जरसिङ पौवा भन्दा पर्तेर नाङ्ले भारा भनेर चिन्न सकिन्छ है त यिनीहरू। यो एरिया भनेको हजुरहरूमाझ पनि नाङ्ले भाराको दृश्य देखाइदिउँ भनेर नि त। यस्तो छ है त गाउँ है यो त साथीहरू। ए यस्तो छ यो नाङ्ले भारा गाउँ है त साथीहरू। गाउँको दृश्य हजुरहरूमा देखाइरहेको छु भने यतापट्टिको यो सबै बाँसको चाङ बनाएको, यो बाँसको इस्कुसको लागि बनाएको रहेछ है साथीहरू। सबै इस्कुसको लहराहरू गइराखेको छ। इस्कुस खेतीको लागि यो चाङ बनाएको रहेछ। उता पनि ए आँखाले देखिन्जेलसम्म पहाडै पहाड हो साथीहरू। यस्तै हो गाउँघरको पाखा पखेरुहरूको दृश्य हजुरहरूमा देखाइरहेको छु। अनि हेर्नु है, यो सिन्धुपाल्चोक जिल्ला है त यो। अनि सिन्धुपाल्चोक जिल्लाको वल्लो छेउ यो काठमाडौँ र सिन्धुपाल्चोक सिमानाहरू है साथीहरू। यस्तै छ है त यो सिन्धुपाल्चोक जिल्लाको भ्यूहरू, डाँडा पाखाहरू देखाइरहेको छु साथीहरू। यस्तै छ त यो गाउँठाउँको हरियाली त। अब यो वैशाख चैत वैशाखको बेलामा के हरियाली, र पनि अहिले हेर्दै यस्तो छ नि हौ पाखा गाउँहरू भनेको सुन्दर स्वच्छ हावापानी हराभरा त्यही त हो नि है। यस्तो छ, तपाईँहरूमाझ देखाइरहेको छु यतापट्टिको भ्यूहरू भने सिन्धुपाल्चोक मेन भनेको यतापट्टि हो। हुन त यो सिन्धुपाल्चोक जिल्लैभित्र है त यो साथीहरू, यो नाङ्ले भारा भनेर त चिन्न सकिन्छ है त यो। यस्तो छ है। तलतिर बाख्रा गोठाला बाख्राहरू छ। अनि अब यही हो, घाँस दाउरा गोठाला गर्नै पर्ने हुन्छ। यो गाउँघरमा बसोबास गरेपछि घर खेती गाई गोठ बाख्राहरू चराउनै पर्ने हुन्छ है त साथीहरू। यस्तै यो डाँडा पाखातिर चराइहिँड्नु पर्ने हुन्छ। बाख्रा चराउँदाको यादहरू मलाई पनि यो डाँडा पाखा पखेरुहरू देख्दाखेरि हामीले पनि बाल्यपन अवस्थामा बाख्रा गाईहरू चराइहिँडेको याद आएर हजुरहरूमाझ पनि यसो यो डाँडा पाखा देखाइरहेको छु है साथीहरू। हेर्नु है, यस्तो छ है त डाँडा पाखा, कति सुन्दर छ है। यस्तै हो यो गाउँघरको जीवनी यात्राहरू भोगिराख्ने या सानो बाल्यपनमा भोगेकोहरू यो भिडियो हेर्नुभयो भने तपाईँहरूमा पनि झझल्को आउँछ है साथीहरू है। हामी पनि यस्तै डाँडा पाखातिरै हामीले पनि घाँस दाउरा गरिहिँडेको भन्ने यादहरू आउँछ साथीहरू। यस्तै छ है त, यस्तो रमाइलो नि छ नि हौ साथीहरू। हुन त क्यामेरामा अलिक रमाइलो नदेखे पनि डाइरेक्ट सुन्दर आँखाले हेर्ने हो भने एकदम राम्रो छ साथीहरू। यस्तै हो डाँडा पाखाको भ्यूहरू सबै तपाईँहरूमाझ पनि देखाइराखेको छु, भिडियो मार्फत भए पनि यसो देखाइदिइरहेको छु है त साथीहरू। ल अब यो डाँडा पाखा कति हेर्नु भन्नुहुन्छ होला, अल्छी नमानिकन अन्तिमसम्म हेरिदिनु न भन्नु पनि चाहन्छु है त साथीहरू। ल उता बाटो सिन्धुपाल्चोक बाटो यो बालुवाहरू ल्याइराखेको अवस्था टिप्पर ट्रकले यस्तै छ है त। ल साथीहरू, यो भ्युजहरू कस्तो लाग्यो होइन, सल्लाह सुझाव पनि दिनुहोला, यसो कमेन्टहरू पनि गरिदिनु होला। डाँडा पाखाहरूको यसो भिडियो हजुरमाझ पनि बनाएर देखाइराखेको छु। अनि यस्तै छ है त यो सिन्धुपाल्चोक बाटो यो मेलम्ची खोलाको बालुवा ल्याइराखेको अवस्था।